गोजमुमोको तेस्रो विराट जनसभा दार्जिलिङ बिजनबारीमा सम्पन्न। लीला कुमार गुरुङको मानहानिको चुनौतीलाई मोर्चा अध्यक्ष विनय तामाङद्वारा स्वीकृत। कालेबुङ मेला ग्राउन्डमा हुने 72औं स्वतन्त्रता दिवस समारोहलाई लिएर आयोजक समितिको तयारी। मिरिक महकुमाको तराई पानीघट्टा थाना परिसरमा दार्जिलिङ एसपी अखिलेश चतुर्वेदीले गरे काली मन्दिरको उद्घाटन।
अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चाको तेस्रो विराट जनसभा बुधबार दार्जिलिङको बिजनबारीमा सम्पन्न भयो। जनसभालाई सम्बोधन गर्दै प्रमुख वक्ता पार्टी अध्यक्ष विनय तामाङले जीटीए बोर्डले बितेको 6 महिनामा गरेका कार्य अनि विकास उपलब्धिहरूबारे जानकारी दिए भने वर्तमान राजनीतिको परिप्रेक्ष्यमा गोर्खा जनमुक्ति मोर्चाको नीति, सिद्धान्त र धारणाहरू व्यक्त गरे। उनले पूर्व अध्यक्ष विमल गुरुङदेखि लिएर उनका समर्थकहरू, गोजामुमो पार्टीदेखि लिएर त्यसका प्रवक्ता निरज जिम्बा अनि हिमालयन फरेस्ट भिलेजेस अर्गनाइजेसन अनि त्यसका महासचिव लीला कुमार गुरुङको चौतर्फी आलोचना गरे। उनले लीला कुमार गुरुङले मानहानिको मुद्दा लाउँछु भनेको चुनौतीलाई स्वीकार गर्दै जुनै न्यायालयमा मानहानिको केस लाए तापनि आफू त्यसको सामना गर्न तयार रहेको बताए।
यहाँनिर तपाईँहरूले एक दुई दिनमा देख्नुहुन्छ। तथापि हाम्रो बिमारीहरू प्राय प्राय भेलोर जाने गर्छ। यसले गर्दा भेलोरमा हाम्रो जिटिएको सेक्रेटरी सी मुरुगन साहब तामिलनाडुको IAS officer हो, अस्ति 15 दिनको लागि छुट्टी जानुभएको थियो। सेन्टर भनेर बोर्ड पनि लगाइदिएका छौँ, site for Gorkha welfare centre भनेर राखेका छौँ। 4जना बन्दुकधारी सेक्युरिटी पनि त्यहाँ हामीले 36,000मा राखेका छौँ महिनाको। अर्को ठुलो कुरा नगर निरज भाइ, सफदरजङको गोर्खा भवन त भयो नि, अहिलेसम्म कागजपत्र न डिजिएसीकोमा रहेछ न जिटिएकोमा रहेछ, अहिलेसम्म पनि रसियन काउन्सिलेटको नाममा रहेछ। बिजुलीको बिलको बत्ती त रसियन काउन्सिलेटको नाममा आउँदै थियो, अस्ति त्यसको कागजपत्र पनि जिटिएमा हालिदिएका छौँ। हामीले त नभएको सुभाष घिसिङले नगरेको कुरो, विमल गुरुङले गर्ने नगरेको कुरो हामीले गर्दैछौँ। कहाँ बेच्यौँ हामीले त, सबै फर्काएर पो ल्याउँदैछौँ त। हिजो लीलाबहादुर गुरुङको भाइको मैले उयो देखेँ, एउटा प्रेस रिलिज देखेँ, भाइ मलाई मानहानि मुद्दा गर्छु भनेको रहेछौ, माफी माग्नुपर्छ अरे। मैले तिमीलाई किन माफी माग्नु, मानहानि मुद्दा गर्छ भने गर, कोर्टमा हुन्छ कुरा। तिमीले 5-5 हजार थापेको छौ नि फरेस्ट भिलेजको मान्छेकोबाट, त्यो पनि त्यहीँ ल्याइदिन्छु म तपाईँहरूको। मानहानि मुद्दा त होइन, आफै केस लागेर आफै जेल जानु चाहिँ नपरोस्। आजको मञ्चबाट लीलाबहादुर गुरुङ अनि 2जना 3जनालाई म भन्न चाहन्छु, म समग्र हिमालयन फरेस्ट भिलेजहरूलाई भनेको होइन, तर यो 3-4जना तपाईँहरूको नेतृत्वले चाहिँ पैसा खानुको लागि यो काम हुँदैछ र रेलको कामहरू रोकेको कारण चाहिँ यति नै हो भनेर मैले जुन कुरो कालिम्पोङमा भनेको थिएँ, केस जाऊ कि जतासुकै जाऊ, कालिम्पोङ कोर्टमा तिमीले मानहानि मुद्दा गर कि हाइकोर्टमा गर कि सुप्रिम कोर्टमा गर कि दार्जिलिङ कोर्टमा, म एक्सेप्ट गर्छु। र विशेष गरेर म तपाईँहरूलाई बेसी कुरा यहाँ राख्न चाहदिनँ। र अब म सिङ्कुना यहाँ छ, सिङ्कुनामा समस्या पुरै पुरा थियो।
यसपालिको 72औं स्वतन्त्रता दिवस समारोहलाई पालन गर्न कालेबुङको स्वतन्त्रता दिवस समारोह समितिले तयारी गरिसकेको छ। बुधबार समितिका सभापति शमशेर अली, प्रचार प्रसार सचिव भुवन पी खनाल अनि साङ्गठनिक सचिव विनय घिसिङले मेला ग्राउन्डमा सम्पन्न हुने स्वतन्त्रता दिवस समारोह प्रस्तावित कार्यक्रमबारे विस्तृत जानकारी दिए।
72वाँ स्वतन्त्र दिवस समारोहको निम्ति हामी तयारी छौँ र यो स्वतन्त्र दिवस समारोहको आयोजक समितिको प्रेसिडेन्टको हैसियतले म केही यहाँ सूचना दिन चाहन्छु कि कालेबुङमा कहिलेदेखि यो स्वतन्त्र दिवस मनाइएको यस विषयमा म हजुरहरूलाई अवगत गराउन चाहन्छु।
विशेष त हामीले 1947 सालमा प्रथम स्वतन्त्र दिवस मनाएको एउटा ऐतिहासिक घटना म हजुरहरूलाई सेयर गर्न चाहन्छु। हामीले ब्रितानी हुकुमतमा फुटबल खेल्यौँ 1947 सालको अगाडि नै। 15 अगस्त 1947 सालमा जब भारत स्वतन्त्र भयो त्यस दिन प्रथम यहाँनिर फुटबल खेलेको थियो स्वतन्त्र दिवस समारोहमा। अनि उक्त फुटबलको टिम एक्स सर्भिसम्यानले जितेका थिए। फाइनलमा पुगेको थियो गान्तोक अनि एक्स सर्भिसम्यान, अनि एक्स सर्भिसम्यानले 2 गोलको व्यवधानले 2-1 भएको थियो त्यसमा, जसमा मेरो आफ्नै बुवा स्वर्गीय आरटिएली तोप्सेर छिरिङ बुवा हुनुहुन्थ्यो 7 माइलबाट, र एक्स सर्भिसम्यानमा जति पनि भूतपूर्व सैनिकहरू आएका थिए सेकेन्ड वर्ल्ड वारबाट, उनीहरूको एउटा जमघट थियो र उनीहरूले जितेका थिए। र गान्तोकका कुमार स्पोर्टिङ गान्तोक तत्कालीन राजाको अधीनमा थियो र राजकुमारहरू आएर उहाँको टिमले यहाँ खेलेका थिए र यसरी मनाइएको थियो 1947 सालमा। त्यति बेला कसले सलामी थाप्यो, के गर्यो, कति थियो, त्यो कति ज्ञान छैन, त्यो इतिहासमा पनि छैन। तर गोर्खाहरूले यो स्वतन्त्र दिवस मनाउनको औचित्य के थियो भने त्यति बेला तत्कालीन सरकारले गोर्खाहरूलाई एउटा सन्देहको दृष्टिले हेरिरहेको थियो। अलिकति यिनीहरू नेपालमुखी छन् कि भन्ने एउटा सन्देह थियो, जुन सन्देह चाहिँ हामीले 1948 सालको कन्स्टिट्युन्ट एसेम्ब्लीमा बारिस्टर अडिबहादुर गुरुङले दिएको एउटा वक्तव्य थियो। त्यहाँ लेखिएको थियो कि गोर्खाहरूलाई जुन सरकारले सन्देहको दृष्टिले हेरेको छ त्यो कदाचित होइन, हामीले स्वतन्त्र भारतको सङ्ग्राममा पनि अंशग्रहण गरेका थियौँ र जति भारतमा बसेका गोर्खाहरू थिए उनीहरू भारतका स्वतन्त्रलाई अक्षुण्ण राख्नको निम्ति लडिरहेका छन्। त्यो 1948 सालको कन्स्टिट्युएन्ट एसेम्ब्ली जुन दिल्लीमा थियो, त्यति बेला मैले किन यहाँ एसेम्ब्ली भन्दैछौँ भने त्यति बेला लोकसभा र राज्यसभा भन्ने अप्पर हाउस र लोवर हाउस थिएन, किनकि 1952 को पछाडि जब गणतन्त्रको गठन गरियो भारतलाई, जसमा हाम्रो संविधानमा हस्ताक्षर कोरिएका छन् ब्यारिस्टर अडिबहादुर गुरुङको, त्यहाँ डाक्टर अम्बेदकरको नेतृत्वमा यो सबै संविधान कोरिएको हो। यो संविधानमा हाम्रो गोर्खे एउटा सपुतले पनि सिग्नेचर गरेका छन् र त्यस बेला कन्स्टिट्युएन्ट एसेम्ब्लीमा यो कुरा उल्लेख गरिएको हाम्रो इतिहासमा छ र त्यहाँ एक शब्द यसरी लेखिएको छन्, भर्खर हैदराबादको लिबरेसनमा हाम्रो गोर्खाहरूले तपाईँलाई आफ्नो भारतको पक्षमा जुन हाम्रो स्वतन्त्र सेनाहरू लडेका थिए र गोर्खा रेजिमेन्टले त्यहाँनिर लडेर देखाइदिए एउटा, त्यति बेला निजामको अधीनमा थियो हैदराबाद, त्यहाँदेखि अहिले कश्मीरको लागि हामी लडाइरहेछौँ, काश्मीरको नामति गइरहेछ गोर्खाहरू र भारतको स्वतन्त्रताको एक एक थोपाहरू, गोर्खाको प्रत्येक रगतका थोपाहरू यस भारतको स्वाधीनताको निम्ति समर्पित गर्न हामी सक्षम छौँ भनेर अडिबहादुर गुरुङले त्यस कन्स्टिट्युएन्ट एसेम्ब्लीमा उल्लेख गरेका थिए। त्यसरी गर्दै आयो। 1948 सालमा पनि स्वतन्त्र दिवस मनाएको मसित प्रमाण छ, किनकि त्यस बेला 1948 सालको 15 अगस्तको फुटबलमा गान्तोकले जितेका थिए, एक्स सर्भिसम्यान हारिएको थियो। तर त्यति बेला पनि एउटा पोलिटिकल इन्फ्लुएन्स थियो तत्कालीन यो स्वतन्त्र दिवस समारोह मनाउनेहरूमा, र एक्स सर्भिसम्यानले जब जिते तब त्यसको पछाडि हामी आज देख्छौँ नक्सामा गोर्खालीको झन्डा फहराइएको थियो, किनकि त्यति बेला गोर्खाली एउटा राजनैतिक वर्चस्व थियो पहाडमा डम्बरसिंह गुरुङको, र त्यही गोर्खालीको जयगान गाएका थिए ती जित्ने फुटबलका टिमहरूले पनि। र यसरी नै यो विधि आउँदै गएको थिए। जसरी यहाँ एउटा हामीले विगतमा देख्दैछौँ कति वर्षदेखि यो एउटा राजनीतिक प्रवाह पहाडमा जुन व्याप्त छन्, त्यही राजनीतिक डाइरेक्टली होस् या इन्डाइरेक्टली होस् उनीहरूकै छत्रछायामा यो स्वतन्त्र दिवस मनाइरहेको छ धेरै दिनदेखि, स्वतन्त्रता दिवसको दिनदेखि नै। अनि आज पनि यो कायम अति उत्तमसँग गइरहेछ, किनकि भारतवर्षलाई हामीले देखिरहेछौँ दिल्लीदेखि दोस्रो कालेबुङमै मनाउँछ भन्ने हामीले सुनेका छौँ। र त्यस बखत जब भुटान राजाको अधीनमा थिए, सिक्किम राजाको अधीनमा थिए, नेपाल अन्य राजाको अधीनमा थिए, सबै ठाउँबाट कालेबुङमा स्वतन्त्र दिवस हेर्न आउने थिए। यो एउटा कालेबुङलाई चाहिँ सर्वधर्मले एउटा चाडको रूपमा मनाउने प्रथा कायम राखेको छ आज पर्यन्त। यसलाई एउटा सर्वधर्मकै फेस्टिभल भने हुन्छ। यसलाई सम्पूर्ण स्कुल्सहरूले, र हामीले दसैँमा लुगा बनाउँदैनौँ। हिजो आज 15 अगस्तको लुगा बनाएकोले नै दसैँमा लाउने पनि पहिले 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 प्रथा थियो। त्यति बेला हामीलाई हाम्रो अवस्था गरिब थिए र हामीले घरिघरि लुगा बनाउन सक्दैनथ्यौँ। बाबुआमाले एउटा लुगा किनिदिन्थे, त्यही स्कुलको युनिफर्म नै लगाएर हामीले दसैँ मनाउने गर्थ्यौँ र यो प्रथालाई हामीले अक्षुण्ण राख्नलाई नै आज कालिम्पोङमा एउटा इन्डिपेन्डेन्स सेलिब्रेसन कमिटी बनाएका छौँ। यो इन्डिपेन्डेन्स सेलिब्रेसन कमिटी या स्वतन्त्र दिवस समारोह कमिटीमा चाहिँ सबै सङ्घ संस्था, सबै धर्मका मानिसहरूलाई, सबै स्कुल्सहरूलाई नै हामीले यसमा मुछेका छौँ र यसले एउटा सेलिब्रेसन कमिटीलाई फेरि पनि आउँदो 72औँ इन्डिपेन्डेन्स डे चाहिँ राम्रो मनाउँ र सफलपूर्वक मनाउँ भन्ने हाम्रो उद्देश्यले यो कमिटी गठन गरिएको। धन्यवाद।
स्वतन्त्रता दिवसको कालेबुङमा जुन गरिमा छ, देशको राजधानी दिल्लीपछि कालेबुङमा बृहत रूपमा भव्य रूपमा स्वतन्त्रता दिवस आयोजना गरिन्छ र यो कार्यक्रम यस वर्ष पनि भव्य रूपमा पालन गर्नको निम्ति हामीले केही दिन अघि नै स्वतन्त्रता दिवस आयोजक समिति कालेबुङमा गठन गरिसकेका छौँ र विशेष गरेर 86मा यो स्वतन्त्रता दिवस आयोजना हुन सकेन अनि अहिले आएर 2017मा जुन 105 दिनको बन्द भयो त्यसताक हामीले कार्यक्रम आयोजना गर्न सकेनौँ। तर यो वर्ष एउटा सुखद वर्ष पनि हामी मान्छौँ, किनभने कालेबुङलाई जब एउटा जिल्लाको दर्जा दिइसकेपछि, कालेबुङ जिल्ला पाइसकेपछि हामीले यो सायद पहिलोचोटि भव्य रूपमा यसरी स्वतन्त्रता दिवस कार्यक्रमको आयोजना गरिरहेका छौँ। र कालेबुङमा जुन एउटा गरिमा छ, स्वतन्त्रता दिवसको गरिमा छ, यो गरिमालाई कायम राख्दै यसचोटि विभिन्न सङ्घ संस्थानलाई लिएर कालेबुङका जम्मै स्कुलहरूलाई लिएर यो कार्यक्रम मेला ग्राउन्डमा भव्य रूपमा आयोजना गरिएको छ। र पश्चिम बङ्गाल सरकारको सम्माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले जुन प्रकारले जिटिएका अध्यक्ष विनय तामाङज्यूलाई एउटा क्याबिनेट ऱ्याङ्क दिनुभएको छ, केही दिन अगाडि मात्र यसको नोटिफिकेसन भयो र क्याबिनेट ऱ्याङ्क दिएको कारणले गर्दा यसचोटि हामीले हाम्रो तर्फबाट परामर्श गऱ्यौँ, चर्चा पनि गऱ्यौँ अनि हामीले जिटिए अध्यक्षसँग पनि सल्लाह गऱ्यौँ र उहाँले पनि यसको निम्ति एउटा सहमति दिनुभएको छ। र कालेबुङको जुन स्वतन्त्रता दिवसको कार्यक्रम हुन्छ, यो कार्यक्रममा जिटिए अध्यक्ष विनय तामाङले सलामी ग्रहण गर्नेछन् र उहाँलाई हामीले मुख्य अतिथिको रूपमा सो समारोहमा निम्त्याउने निदो गरेका छौँ र यो प्राय तय पनि भइसकेको छ। यसको साथसाथै हामी कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथलाई हामी विशिष्ट अतिथिको रूपमा आसीन गराउन चाहन्छौँ र उहाँलाई हामी त्यो निमन्त्रणा लिएर जानेछौँ। र यसचोटिको स्वतन्त्रता दिवस समारोहको सलामी भव्य रूपमा आयोजना हुने कार्यक्रमको सलामी विनय तामाङ जिटिए अध्यक्षले लिनुहुनेछ र यो कार्यक्रम अत्यन्तै भव्यताको साथ सफल हुनेछ र त्यो सफल गराउनको निम्ति आयोजक समिति लागि परेको छ। यसको साथसाथै हामी कालेबुङका सम्पूर्ण स्कुलहरूलाई पनि निवेदन गर्न चाहन्छौँ, जुन प्रकारले तपाईँहरूले एउटा उत्साहजनक उपस्थिति दिएर जुन प्रकारले सहयोग गर्नुहुन्थ्यो अनि मार्च पास्टमा विभिन्न कार्यक्रममा भाग लिनुहुन्थ्यो, त्यो कार्यक्रम सम्बन्धी पछि यहाँहरूलाई जानकारी गराइनेछ र त्यो कार्यक्रमहरूमा सबै कालेबुङका स्कुलहरूको सहभागिता रहोस्, उत्साहजनक सहभागिता रहोस् भनेर हामी आयोजक समितिको तर्फबाट निवेदन पनि गर्न चाहन्छौँ। यसको साथसाथै हामी अर्को एउटा सूचना पनि प्रेस मार्फत यहाँहरूलाई दिन चाहन्छौँ। 27 जुलाई शहीद दिवसको जुन कार्यक्रम छ, 27 जुलाईको निम्ति पनि हामीले शहीद श्रद्धाञ्जली कार्यक्रम गर्ने र त्यसको निम्ति पनि एउटा आयोजक समिति बनाइसकेका छौँ र 27 जुलाईको जुन कार्यक्रम छ शहीद सम्मान समारोह, र यो पनि हामीले शहीद वेदी 11 माइलको जुन शहीद वेदी छ त्यो शहीद वेदीमा गोर्खाल्यान्ड आन्दोलनका सम्पूर्ण शहीदहरूलाई स्मरण गर्दै उहाँहरूको त्याग र बलिदानको स्मरण गर्दै शहीद परिवारहरूलाई बोलाएर सम्मान गर्ने कार्यक्रम भएको कारणले गर्दा 27 जुलाईको शहीद सम्मान कार्यक्रममा पनि सबैलाई उपस्थित भइदिने निवेदन पनि हामी गर्दछौँ।
विशेष गरी it is a mega event, Independence Day भन्ने बित्तिकै कालिम्पोङको यो एउटा एकदमै भव्यताको साथमा मनाइरहेको हुनाले गर्दाखेरि यो कालिम्पोङलाई इन्डिपेन्डेन्स डे सेलिब्रेसनकै निम्ति पनि एकदमै चिनिन्छ है। र त्यसोसले गर्दाखेरि यसपालि पनि कमिटी फर्मेसन भएको अगावै पत्र पत्रिका मार्फत हामीले जनाइसकेको छौँ र 72वां स्वतन्त्रता दिवस आयोजक समितिको मूल सचिवको हिसाबले भन्नुपर्दाखेरि हामीले हाम्रो यो समारोह सम्बन्धमा काम गर्न सुरु गरिसकेको छौँ र जसको निम्ति आज म पत्र पत्रिका मार्फत, प्रेस मार्फत म जनाउन चाहन्छु सबैलाई, आज मात्रै हामीले विभिन्न स्कुलतिर, सङ्घ संस्थामा, हेड अफ the institution सबैलाई एउटा चिठी काटेर पठाइसकेको छौँ, जसमा यो 14 तारिक 1 बजी टिआरसीमा नै
यसै भवनमा उपासक अगाडि टिआरसी भवनमा एउटा आयोजक समितिको पक्षबाट सभा डाकिएको छ र यसमा सबैलाई यो 72औं स्वतन्त्रता दिवस सफलीभूत पार्नको निम्ति भव्यताको साथमा यसलाई मनाउनको निम्ति विशेष गरी सबैलाई यो 14 तारिकको मिटिङ जुन डाकेको छौँ यसमा उपस्थिति जनाइदिने म आयोजक समितिको पक्षबाट म अनुरोध गर्न चाहन्छु। र प्रेस मार्फत सुन्नुहुने सबैलाई विशेष चिठी सबैका यदि कसैकोमा छुट्नु गए तापनि हजुरहरू सबैलाई उपस्थिति भइदिने म अनुरोध गर्न चाहन्छु। र सो दिन नै विशेष हामी फाइनल एउटा कार्यक्रमको तय गर्नेछौँ भने तथापि यसमा कार्यक्रमहरू या 15 या 16 दुई दिवसीय हामी जुन मनाइरहेको छौँ सोबारे जानकारी गराउनु पर्दाखेरि कतिवटा एक्टिभिटीहरू म एउटा संक्षिप्तमा म यहाँ जनाउन चाहन्छु, जसमा यसपालि every head of the institution स्कुल्सलाई हामी जनाउन चाहन्छौँ कि मार्च पास, ड्रिल अनि ब्यान्डमा विशेष कम्पिटिसन फर्स्ट डेको दिन हामीले राखेका छौँ भने यसरी नै कार्यक्रममा विशेष स्कुल टपर्सहरू जो माध्यमिक अनि क्लास 10 एन्ड 12 को जुन इक्जामिनेसन पास गरेर स्कुल टपर्सहरू छन् उहाँहरूलाई पनि आयोजक समितिको पक्षबाट सम्वर्धना जनाउने तय भएको कुरा म जानकारी गराउन चाहन्छु। र यसरी नै इन्डिपेन्डेन्स डे कप सम्बन्धमा पनि फुटबलको पनि जुन नियमित रूपले नै भइरहेको छ त्यसरी नै विभिन्न क्याटेगोरीमा under 13, under 15, girls, inter school A division अनि सिनियर ए डिभिजनको विशेष फुटबलको पनि प्रतियोगिता हुने विशेष म आयोजक कमिटीको पक्षबाट जनाउँदै मूल रूपले सम्पूर्ण कार्यक्रमहरूलाई अझै फाइनल रूप दिनको निम्ति सबैको सहयोगको अपेक्षा साँच्दै हामीले यो 14 तारिक 1 बजी एउटा मिटिङ डाकेको छौँ र सबैलाई विशेष गरी हामीले पत्रचार पठाइ पनि सकेका छौँ, गरिसकेका छौँ र सो मिटिङमा उपस्थित भइदिने म आयोजक समितिको पक्षबाट अनुरोध गर्न चाहन्छु।
मिरिक महकुमाको तराई पानीघट्टा थाना परिसरमा निर्माण गरिएको काली मन्दिरको बुधबार उद्घाटन गरियो। उद्घाटन दार्जिलिङ पुलिस अधीक्षक अखिलेश चतुर्वेदीले पूजा अर्चनापछि रिबन काटेर गरेका थिए। उद्घाटन अवसरमा एसपी चतुर्वेदीले निर्माणाधीन पानीघट्टा थाना भवनको पनि निरीक्षण गरे।
उद्घाटन समारोहमा अतिरिक्त पुलिस अधिकारी हरिकृष्ण पोई, मिरिक महकुमा अधिकारी अनुपम सिंह, मिरिक थाना प्रभारी सुजित लामा, गाडीधुरा पुलिस प्रभारी, पानीघट्टा थाना प्रभारी लगायत विजय बान्दवा कैलाशी अनि बेलगाछी बगान प्रबन्धक आदिको उपस्थिति रहेको थियो। यस अवसरमा तराई पानीघट्टा लगायत विभिन्न ठाउँको गरिबी रेखा मुनिका मानिसहरूलाई छाता र साडी वितरण पुलिस अधिकारीहरूले गरे। महिलाहरूलाई साडी अनि पुरुषहरूलाई छाता वितरण गरिएको थियो। मन्दिर निर्माण कमिटी अध्यक्ष मुन्ना मुखियाले काली मन्दिर निर्माण र पूजा सञ्चालनमाथि प्रकाश पारेका छन्।
आज हाम्रो कार्यक्रम थियो विशेष गरिकन हाम्रो एसपी साहबबाट उद्घाटन तपाईँहरूले देखिहाल्नुभयो। र उद्घाटनपछि अहिले हाम्रो कतिवटा प्रोग्राम थियो, जस्तो फेलोसीहरू नानीहरूले जसले पढेर राम्रो गर्नुभएको छ उहाँहरूलाई प्रोत्साहनको लागि हामीले दियौँ, अझै दिनेवाला छौँ, किनभने एसपी साहब अलिकति बिजी हुनाले गर्दाखेरि अन्त यो कार्यक्रमलाई हामी अझै निरन्तर लान्छौँ। र कतिवटा कार्यक्रमहरू छ हामीले जसलाई गरिब दुखीहरूलाई, कसैलाई साडी, कसैलाई छाता, जो जो चाहिँ एकदम निडी पर्सन, हामीले पानीघाटा मात्र नभएर सराउन्डिङ एरिया नोल, पुटुङ, खोप्रेल, चेङ्गा, टोटल चेङ्गा है, निरपानी टोटललाई लिएर चाहिँ हामीले यो कुरो गर्दै जाँदैछौँ। विशेष चाहिँ हाम्रो पानीघाटा पिपीले जुन सहयोग, पिपीकोबाट जुन सहयोग भयो उहाँको कारणले नै, उहाँ बडा बाउ हाम्रो तपन दास उहाँको कारणले मात्रै हामीले योसम्म हामीले पुर्याउन सक्यौँ। र विशेष गरिकन यो मन्दिरको अवस्था एकदमै अवस्था खराब थियो र यस विषयमा हामीले थानासँग बसेर एउटा प्रोग्राम गऱ्यौँ र प्रोग्राममा एउटा निर्णय लियौँ कि मन्दिरलाई राम्रोसँगले बनाउने, राम्ररी चलाउने। र यसको लागि हाम्रो जति पनि हाम्रो दाताहरू हुनुहुन्छ है, कसैले हामीलाई इँटा दियो, कसैले रड दियो, कसैले सिमेन्ट दियो है, त्यसरी त्यो दाताहरूलाई पनि हाम्रो तर्फबाट, हामी पूजा कमिटीको, मन्दिर कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन हामीलाई जुन यो जति सञ्चालन गर्नुमा चाहिँ टोटल्ली हामीलाई चाहिँ पानीघाटा पिपीको बडाबाउ उहाँको सहायकहरू जस्तो मन्जिल राई, राणा हुनुहुन्छ, लामा बाउ हुनुहुन्छ, हाम्रो विश्वास हुनुहुन्छ, उहाँहरूको पुरा सहयोग भयो।
सिलगढी जिल्ला अदालत भवन निर्माण गरिनुपर्ने मागमा बुधबारदेखि सिलगढी बार एसोसिएसनका सदस्यहरूले धरना सुरु गरेका छन्। अदालत परिसरमा धरनामा बसेका वकिलहरूले नाराबाजीका साथ अदालतको नयाँ भवन निर्माण गरिनुपर्ने दाबी गरिरहेका छन्।
এসডিও বিল্ডিং এর প্ল্যান রিভাইজ করতে হবে। এসডিও বিল্ডিং এর প্ল্যান রিভাইজ করতে হবে। অ্যাসোসিয়েশন লড়ছে, লড়বে, লড়ছে, লড়বে। এই দাবিতে শিলিগুড়ি বার অ্যাসোসিয়েশন লড়ছে, লড়বে, লড়ছে, লড়বে। নতুন ভবন নির্মাণের কাজ শুরু করতে হবে, করতে হবে, করতে হবে। এসডিও বিল্ডিং এর প্ল্যান রিভাইজ করতে হবে, করতে হবে, করতে হবে। এসডিও বিল্ডিং এর প্ল্যান রিভাইজ করতে হবে, করতে হবে, করতে হবে। এই দাবিতে শিলিগুড়ি বার অ্যাসোসিয়েশন লড়ছে, লড়বে, লড়ছে, লড়বে।
विशेष गरी राज्य सरकारद्वारा वर्ष 2011मा नै सिलगढी अदालतको निम्ति नयाँ भवन निर्माण गरिने परियोजना अघि ल्याएको थियो। भवन निर्माणलाई लिएर कार्य थालनीको सुरसार पनि गरिएको थियो, तर हठात कार्य रोकिएपछि बितेको 7 वर्षदेखि भवन निर्माणको कार्य अघि बढ्न सकेन। अदालतको पुरानो भवन सानो अनि धेरै अर्थमा जीर्ण बनिसकेको छ। अर्कोतिर जनसङ्ख्याको वृद्धिका साथसाथै मामला मुद्दाको सङ्ख्यामा पनि धेरै वृद्धि भएको छ भने एकातिर वकिल लगायत अदालत कर्मीहरूका निम्ति नै भवन साँघुरो बन्दै आइरहेको छ भने कोर्ट कचहरी धाउने मानिसहरूका निम्ति पनि धेरै असुविधा भइरहेको छ। यस विषयमा बार एसोसिएसनले सम्बन्धित निकायमा बारम्बार ज्ञापन पत्रहरू टक्राएको भए तापनि त्यस उप कुनै कारवाही नभएपछि नै बार एसोसिएसनका वकिलहरू यसरी धरनामा बस्न बाध्य बनेका बताइएको छ।
নতুন বিল্ডিং, আমাদের নতুন কোর্ট বিল্ডিং অতি দ্রুত, নতুন কোর্ট বিল্ডিংয়ের কনস্ট্রাকশন অতি দ্রুত করার জন্যেই আজকে কিন্তু আমাদের, এছাড়াও আরও কিছু দাবি আছে আমাদের, যে আজ থেকে আমরা শান্তিপূর্ণ অবস্থান বিক্ষোভ শুরু করব শিলিগুড়ি বার অ্যাসোসিয়েশনের সব সদস্যরা। কারণ হচ্ছে আজ থেকে ধরুন 7 বছর আগে পুরনো বিল্ডিং ভেঙে নতুন বিল্ডিং করার কথা, সেটা একবার প্ল্যানও হয়ে যায়। প্ল্যান ট্যান করার পরে as per guideline of Supreme Court সেই প্ল্যানটাকে চেঞ্জ করতে বলা হয়, মানে রিভাইজ করতে বলা হয়। তো সেটা এখন অবধি প্ল্যানটা সাবমিট করলো না, হোয়ারঅ্যাজ রাজ্য সরকার রেডি যে এখানেই হবে, আমাদের চিঠি দিয়ে জানিয়েছেন যে এখানেই বিল্ডিং হবে, নতুন বিল্ডিং হবে, এমনকি টাকা পয়সাও রেডি, তা সত্ত্বেও কিন্তু আমাদের বিল্ডিংটা চালু হচ্ছে না। তো মানে শুধু আইনজীবীরাই নয়, সাধারণ যারা মানে জনসাধারণ শিলিগুড়ির, তারা বা বিভিন্ন দূর থেকে আসেন এখানে মামলা করতে, অত্যন্ত কষ্টের মধ্যে তাদেরকে এখানে মামলা করতে হয় আর কি। কারণ হচ্ছে কোর্ট এত ছোট, জায়গাই নেই, মানে সব লয়ারদের ওখানে যারা রোজ দিন মামলা থাকে তারা বসার মতন জায়গা নেই কোর্টগুলোতে, সাফোকেশন হয়, একটা মানে কোনো ইনফ্রাস্ট্রাকচারই নেই, যার জন্যে অতি দ্রুত যাতে একটা সুন্দর বিল্ডিং হয়, তো সেই ব্যাপারেই আমাদের আজকের আন্দোলন।